आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आज मैले यो कार्यक्रमलाई अलिकति फरक तरिकाले निर्माण गर्ने काम गरेको छु। पछिल्लो क्रममा केही सामाजिक सञ्जालहरूमा एकजना विद्यार्थी नेताको चरित्र हत्या हुने गरी केही समाचारहरू सम्प्रेषण भएका घटनाहरू हामीले देख्न र सुन्न पायौँ। वास्तविकता के हो त? हामी रिपोर्टिङको सिलसिलामा हिँड्दै गर्दा उहाँसँग हामीले भेट्ने मौका पायौँ र उहाँसँग हामीले एउटा अन्तर्वार्ता जोडेका छौँ। पृथ्वीनारायण क्याम्पस अनुराष्ट्रिय ब्युका कार्यवाहक अध्यक्ष एवं स्थायी कमिटी सदस्य सन्तोष नेउपानेसँग आज हामी त्यही पेरोफेरोमा कुराकानी गर्ने जमर्को र प्रयास गर्नेछौँ। सन्तोषजी नमस्कार, स्वागत छ।
हजुर, धेरै धन्यवाद।
विगत 3-4 दिनदेखि तपाईँमा एक किसिमको आरोप लागिरहेको छ पोखरामा, होइन? जुनियर भइकन पनि पार्टीको माथिल्लो तहसम्म तपाईँ फड्को मार्ने काम गर्नुभयो, नम्बर 1। दोस्रो भनेको चाहिँ चन्दा उठाएर तपाईँ चल्नु भएको छ र तेस्रो भनेको चाहिँ तपाईँले गलत किसिमका सर्टिफिकेटहरू निर्माण गर्नुभएको छ, बनाउनु भएको छ, होइन? कसरी विश्लेषण गर्नुहुन्छ? के हो यो, सत्य हो के हो?
विडम्बना नै भन्नुपर्छ, नेपाली राजनीतिमा आफू माथि जानका निम्ति अर्काको चाहिँ खुट्टा तान्ने प्रवृत्ति अत्यन्तै गहन ढङ्गबाट आइराखेको छ। कोही व्यक्ति कसैको प्रगति देखेर चाहिँ त्यसप्रतिको वितृष्णा, त्यसले उठाएका मुद्दाहरूप्रतिको चाहिँ त्यसलाई वैधता नदिनका निम्ति गरिने प्रयत्नहरूमध्ये हिलो छ्याप्ने प्रयत्न पनि एउटा हो। यो सबै निराधार चाहिँ तपाईँको आरोपहरू मात्रै हुन्। ती आरोपहरू यसरी लगाइए कि तपाईँको स्ट्याटसको आधारमा एउटा फेक न्युजले नयाँ खोज नेपाल भन्ने फेक न्युजले चाहिँ आरोप लगाएर मलाई एउटा भिक्टिम बनाउने काम गर्यो। त्यसको विरुद्ध म सङ्घर्षमा छु।
जस्तो अब कुनै एउटा अनलाइन न्युजले आरोप लगाएको हो कि तपाईँ भित्रकै तपाईँका साथीहरू, तपाईँका कार्यकर्ताहरू, कसले आरोप लगायो?
नेतृत्वमा जाने सन्दर्भमा यी यस्ता कुराहरू आउँदा रहेछन्। यो आरोप लगाउने मान्छेहरू मसँग चाहिँ निकट राख्ने र हजुर, मेरो मुद्दाहरूसँग चाहिँ अलिकति द्वेष राख्ने, अलिकति चाहिँ अब द्वेष सोच राख्ने खालका व्यक्तिहरूले यो आरोप लगाउनु भएको हो।
तपाईँकै समकालीन होला नि त।
त्यो आरोपसँग म कसरी जुझ्नुपर्छ भन्ने हिसाबले मैले आफूलाई एकदमै अब्बल राखेर चाहिँ आफू काम गर्दै आएको सबैको अगाडि छर्लङ्ग छ र यसलाई कसरी चाहिँ जुधेर देखाउँछु भन्ने कुरा 100% यो एकदमै मिथ्या आरोप लगाएर त्यही न्युज मात्रै हाल्नका निम्ति खोलिएको अनलाइन, अनि त्यसका विरुद्ध मैले मुद्दा दर्ता गरेको छु, जाहेरी दिएको छु। साथीहरूले जसरी चाहिँ ममाथि मेरो चरित्र हत्याको प्रयत्न गर्नुभएको छ, यो कदापि चाहिँ मान्य हुने छैन। यसको विरुद्ध जोरदारका साथ चाहिँ सङ्घर्षमा उभिएको छु।
जस्तो राजनीतिको सुरुवात अवस्थामा हुनुहुन्छ तपाईँ यति बेला, होइन? राजनीति गर्ने व्यक्ति, राजनीति भनेको एउटा समाजसेवा हो, होइन? त्यो राजनीति गर्ने व्यक्तिमा पारदर्शिता भन्ने कुराहरू हुन्छ कि हुँदैन?
राजनीति नितान्त सेवाको चाहिँ वस्तु हो, विषय हो। त्यसो भएको हुनाले राजनीतिलाई सेवाको दृष्टिकोणबाट हेरिनुपर्छ। दैनिक जीवनयापन गर्नका निम्ति राजनीति गर्ने होइन, उत्पादनसँग जोडिएर राजनीति गर्नुपर्छ। यी भनिने कुरा होइन, यी गरिने कुरा हो। म 18 वर्षको उमेरदेखि अहिलेसम्म परिवारको त चाहिँ तपाईँको ब्याकग्राउन्डमा मैले परिवारबाट त पैसा नउठाइकन, पैसा नमागिकन म आफैले रोजगार भएर मैले काम गरिरहेको छु। म पोखरामा बस्छु। म पोखराका 9-10 वटा ठाउँहरूमा कहिले होम ट्युसन, कहिले चाहिँ पार्ट टाइम क्लास, कहिले फुल टाइम टिचर, सेकेन्डरी लेभलको टिचर भएर म यसरी काम गरिराखेको छु। यो मिथ्या आरोप लगाएर साथीहरूले आफ्नो कुण्ठा जसरी व्यक्त गर्नुभएको छ, मेरो अनुहारमा जसरी हिलो पोत्नु भएको छ, यसको जवाफ मैले राम्रैसँग दिनेवाला छु।
अब तपाईँहरूको यो जिल्ला कमिटीको पनि आज केही बैठकहरू बसेको भन्ने हामीले खबर पाएका छौँ, होइन? के कस्ता किसिमका निर्णयहरू भयो, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, आज जिल्ला कमिटी बैठकले हामीलाई डाकेर अगुवा कार्यकर्ताहरू सहितको बैठक राख्यो। हामी स्पष्ट रूपमा हाम्रो कुराहरू राख्यौँ। मैले मेरो व्यक्तिगत तर्फबाट मैले राख्नुपर्ने विषयवस्तुहरू अत्यन्तै स्पष्ट, एकदमै चाहिँ भद्र भएर मैले विषयवस्तुहरू राखेँ। उहाँहरूले मेरो विषयवस्तुलाई सुन्नुभयो र त्यसपछि उहाँहरूले जुन आरोपहरू आएका छन्, आरोप लाउने व्यक्तिहरूलाई चाहिँ ब्याक गर्नका निम्ति अनुरोध गर्नुभयो र त्यो आरोप जसले जुन अनलाइन पत्रकारले चाहिँ त्यसलाई मलाई भिक्टिम बनायो, त्यसको विरुद्ध सङ्घर्ष गर्नका निम्ति पार्टीले पनि सहयोग गर्ने कुरा मेरो अगाडि प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसपछि हामी चाहिँ अब फरक तरिकाले अलिकति चाहिँ यो आवाजलाई, बुलन्द आवाजले रोक्न गरिएको प्रयत्नको विरुद्ध एकजुट भएर लड्नका निम्ति चाहिँ सबैलाई मैले पनि आह्वान गरेँ, उहाँहरूले पनि साथ दिने प्रतिबद्धता जनाउनु भयो।
जस्तो अब एउटै विचारलाई बोकेर हिँडेका तपाईँका साथीहरू, तपाईँ, होइन, यस्तो राजनीतिमा किन हुन्छ यो आरोप प्रत्यारोप, किन हुन्छ यस्तो?
यो एउटै विचार बोकेका होइनन्। पहिला हामी एउटै विचार बोक्थ्यौँ, एउटै पार्टीमा हामी सङ्घर्ष गरेका थियौँ, तर बिस्तारै वाद एउटा बालाई चाहिँ नेतालाई चाहिँ बाको रूपमा मान्ने प्रवृत्तिहरू नेपाली राजनीतिमा हाबी भयो। त्यसको विरुद्ध हामी विधि र पद्धति, पार्टीका नीति र नियमलाई आधार मानेर हामी सङ्घर्षमा होमियौँ। सङ्घर्षमा होमिँदै गर्दाखेरि यस्तो उत्तरार्धमा पुग्यो कि केन्द्रीय कमिटीले चाहिँ एउटा पुरस्कारको स्वरूपमा मलाई स्थायी कमिटी सदस्यमा मनोनित गर्यो। त्यसको रिस, त्यसको द्वेष चाहिँ पोख्नका निम्ति साथीहरूले म माथि हिलो छ्याप्ने काम गर्नुभयो। यसले कति एउटा व्यक्तिको चरित्रमाथि कति धेरै असर गर्दो रहेछ भन्ने कुरा म महसुस गरिरहेको छु। मिडिया भनेको हेर्नुहोस्, सत्य तथ्य बाहिर निकाल्ने कुरा हो। मेरो बारेमा सत्य तथ्य निकालेर मलाई कारवाही गर्छ भने म उहाँहरूलाई सम्मान व्यक्त गर्दै म पृथ्वीनारायण क्याम्पसको गेटमा उहाँहरूको अगाडि 2 वर्ष जेल हुन्छ भने पनि म चाहिँ त्यो दुई वर्ष छोडेर म जीवन चाहिँ त्यही क्याम्पसको अगाडि रसी लगाएर झुन्डिन तयार छु। तर के उहाँहरू त्यो लिएर आउन तयार हुनुहुन्छ त? म विरुद्धका चाहिँ आरोपहरू उहाँ प्रमाणित गर्न तयार हुनुहुन्छ त? हुनुहुन्न। उहाँहरू कुनै पनि बहसमा आउन चाहनुहुन्न। उहाँहरू फेसबुकै चाहिँ साइबर स्यालहरू बनेर उहाँहरूले सेयर गरिराख्नु भएको छ। त्यो पनि भित्र बाहिर वालमा पनि गरिराख्नु भएको छैन, भित्रभित्र मेसेन्जरमा पठाइराख्नु भएको छ। हेर्नुहोस्, राजनीति गर्ने व्यक्तिलाई आरोपहरू आउँछन्। माधव नेपाललाई काङ्ग्रेस भयो भनेर आरोप लगाइरहेका छन्। विभिन्न नेताहरूलाई विभिन्न खालका आरोपहरू लाए। मैले भारतीय एकजना कम्युनिस्ट नेता जो मेरो एउटा आइडल पर्सनको रूपमा छन्, कन्हैया कुमार, उनी बिहारको बेगुसरायबाट जन्मेर जेएनयुको प्रेसिडेन्ट हुँदै गर्दाखेरि उनी अनुपस्थित रहेको कार्यक्रममा पनि अराष्ट्रिय चाहिँ नाराहरू लाग्यो भनेर उनलाई जेल कोचियो। उनी एक उर्वर कम्युनिस्ट नेता भएर चाहिँ यो इन्डियामा चाहिँ अहिले परिचित छन्। त्यस्तै म माथि पनि यसरी आरोप लगाइएको छ। यदि आरोप साँच्चीकै चाहिँ प्रमाणित भयो भने म प्रमाणित गर्नका निम्ति म सहयोग गर्न तयार छु। प्रमाणित भयो भने यो खोजबिनमा म जसलाई पनि सहयोग गर्न तयार छु। यदि प्रमाणित भयो भने मैले भनिहालेँ, म जीवन र मृत्युको लडाइँमा मैले चाहिँ मृत्यु रोज्नेछु यदि यो प्रमाणित भयो भने। तर जसरी हिजो अराष्ट्रिय भनेर वा चाहिँ देशद्रोही भनेर कन्हैया कुमारलाई आरोप लगाइयो, आज त्यसरी नै मलाई पनि त्यो खालको आरोप लगाउने प्रयत्न गर्नुभएको छ। मलाई यसले ऊर्जा मिलेको छ।
अब जस्तो यहीँनिर सन्तोषजी होइन, आरोप र प्रत्यारोपको बिचमा तपाईँको राजनीति यति बेला चलिरहेको अवस्था छ। यो अवस्थामा तपाईँ ऐन राजस्व बिउको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ पृथ्वीनारायण क्याम्पसको। आम विद्यार्थीले चाहिँ कस्तो किसिमको अपेक्षा राख्ने तपाईँबाट?
हेर्नुहोस्, नेपाली राजनीतिका मियोहरू कमरेड प्रचण्डको जीवनशैलीको बारेमा पनि चर्चा हुन्छ, कमरेड केपी ओलीको जीवनशैलीको बारेमा पनि चर्चा हुन्छ। यसो भन्दै गर्दाखेरि म पिएन क्याम्पसको नेतृत्व गरिरहेको छु भने मेरो चरित्रको बारेमा पनि चर्चा होस्, कोही बात छैन, तर सत्य तथ्य हुनु पर्यो। मैले कस्तो ठाउँमा खान्छु, म कस्ता साथीहरूसँग सङ्गत गर्छु, म कस्ता चाहिँ व्यापारी वा धनाढ्यहरूसँग हिँड्छु वा म मेरो लेभलका साथीहरूसँग हिँड्छु, मैले मेरो रुम कस्तो छ, मेरा आनीबानी कस्ताहरू छन्, मैले कतिको बिल तिर्न सक्छु, मैले कति के गरिराखेको छु, मेरा जीवनशैलीहरू कस्ता छन्, मैले कहाँ जागिर खान्छु, मैले कसरी पैसा कलेक्ट गर्छु, मैले कसरी त्यो पैसालाई चाहिँ लगानी गर्छु वा सङ्गठनमा कसरी पैसा उठाउँछु, कसरी खर्च गर्छु भन्ने कुराको बारेमा जानकारी राख्ने, के अरे चासो लिने कुरालाई मैले अत्यन्तै स्वाभाविक तहमा लिन्छु। यो गर्नुपर्छ। जनताहरूले नेतृत्वमा जाने व्यक्तिलाई एकदमै प्रश्नहरू गरिराख्नुपर्छ। यसका निम्ति म सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर पनि कुरा के हो भने सत्य तथ्यको आधारमा मात्रै मान्छेहरूले चाहिँ आफ्नो भूमिका, आफ्नो चाहिँ भ्यू बनाउनुपर्छ। मैले अहिले पनि नवौँ जागिरको रूपमा चाहिँ म अहिले भर्खरै डिग्री पास गरेको छु। मसँग डिग्रीको सर्टिफिकेट आउन बाँकी छ। मैले भर्खर फोर्थ सेमेस्टरको चाहिँ इक्जाम दिएर सकेँ, त्यसको रिजल्ट आउन बाँकी छ। म डिग्री पास गरेको एउटा विद्यार्थी हुँ। मैले अहिले पनि जागिर खान चाहेँ भने मैले 30-35 हजारको जागिर खान सक्छु। तर अहिले मैले चाहिँ अलिकति राजनीतिमा बढी फोकस गर्नुपर्छ, मेरो आफ्नो सेल्फ स्टडीमा म अलिकति फोकस हुनुपर्छ भन्ने हिसाबले अहिले अन्जुली बोर्डिङमा मैले पार्ट टाइम टिचिङ गर्छु। त्यसले मेरो कोठा भाडा, मेरो बाइकको खर्च र मेरो व्यक्तिगत चाहिँ अब पकेट खर्चदेखि लिएर त्यो कुराहरू सञ्चालन हुन्छ। त्योभन्दा बाहेक मैले कुनै रात कुनै ठाउँमा कहीँ कतै केही पैसा तिरेको वा छोएको वा त्यस्तो ठाउँमा चाहिँ म पुगेको काहीँ पनि हुँदैन। मेरा सङ्गतहरू तपाईँहरूले हेर्नुभयो भने त्यो स्पष्टसँग देख्न सकिन्छ। मेरो व्यवहारहरू तपाईँले हेर्नु पर्यो। त्यो आधारमा मेरो मूल्याङ्कन गर्नुभयो भने त्यो विषयवस्तुको साँचो अर्थमा मूल्याङ्कन हुन्छ। तर आरोप लाउने कुराले कोही बात छैन। मलाई कुनै अर्कै देशको नागरिक भन्नुभयो भने पनि मसँग के हुनसक्छ, मसँग नागरिकता हुन्छ, म त्यही नागरिकता देखाएर म नेपाली हुँ भन्छु। यस्ता आरोपहरूले मलाई केही हलनचलन केही गर्नेवाला छैनन्। म स्पष्टसँग आफ्नो विचार र दृष्टिकोणमा अगाडि बढेर यो जसरी मैले अहिले यो प्रतिगमन विरुद्ध सङ्घर्ष थालेँ, यसरी नै अरू व्यथिति, भ्रष्टाचार, त्यसपछि ती अनियमितताहरूको विरुद्ध पनि एकदमै स्ट्रङली आफूले सकेको जति चाहिँ म प्रयत्न गरेर यो आवाज बुलन्द गर्नेछु। मलाई यसले थप ऊर्जा मिलेको छ। मैले थप चाहिँ जिम्मेवार भएर यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँहरू चाहिँ विद्यार्थी आन्दोलन गर्नुहुन्छ, टायर बाल्नुहुन्छ, दीप प्रज्वलन गर्नुहुन्छ, राँको बाल्नुहुन्छ, विविध कुराहरू गर्नुहुन्छ। खर्च पार्टीले दिन्छ कि कसले दिन्छ?
खर्च पार्टीले दिँदैन। पार्टीसँग हाम्रो सम्बन्ध भनेको समानान्तर सम्बन्ध हुन्छ। हामी सामाजिक संस्थाहरू जस्तै, हामी राजनीतिक संस्था भए पनि सामाजिक संस्थाहरू जस्तै हामीले आफैले व्यक्तिगत रूपमा चाहिँ 500-1000 रुपियाँ उठाएर हामीले सङ्गठन निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो त्यति धेरै ठुला खर्चहरू हुँदैन। कहिलेकाहीँ हामीले स्वागत कार्यक्रम राख्दाखेरि, यताउति अलि ठुलो कार्यक्रमहरू राख्दाखेरि वा प्रतिस्पर्धात्मक कार्यक्रमहरू जस्तो हामीले रचनात्मक क्रियाकलापहरू गर्दाखेरि अलिअलि खर्च आउने कुरा स्वाभाविकतामा रहन्छ। खर्च बिना, अर्थ बिना सङ्गठन चल्ने स्थिति नै हुँदैन, चल्दैन, हैन। स्पष्ट रूपमा म भन्न चाहन्छु, हामीले आफ्ना साथीहरू जो जागिर खानुभएको छ, जोसँग चाहिँ अलिकति पैसा छ, उहाँहरूसँग हामीले रिक्वेस्ट गरेर 1-2 हजार रुपियाँ उठाउँछौँ। अनि त्यसपछि त्यो चाहिँ हामीले क्यान्डल बाल्छौँ। क्यान्डल बाल्न पऱ्यो भने क्यान्डल किन्छौँ, त्यसपछि चाहिँ राका बाल्नु पऱ्यो भने हामीले मट्टीतेल किन्नु पर्ला। त्यस्तै अब रचनात्मक क्रियाकलापहरू गर्दाखेरि पुरस्कारहरू किन्नु पर्ला, विद्यार्थीहरूको समस्याहरू समाधान गर्दै जाँदाखेरि कहिलेकाहीँ हिँड्नु पर्ला, के गर्नु पर्ला, कहिलेकाहीँ कार्यक्रममा जाने सन्दर्भमा गाडी भाडा चाहिएला, यस्ता कुराहरूमा खर्च गर्छौँ। तर पृथ्वीनारायण क्याम्पस कमिटीले त्यति ठुलो लाख लाख हजार हजार यस्तो खालको चाहिँ धेरै रकम लिने, उठाउने वा खर्च गर्ने त्यस्तो गर्नु पर्दैन। किनभने पृथ्वीनारायण क्याम्पसमा सबै विद्यार्थी साथीहरू चाहिँ राजनीतिक रूपले अत्यन्तै चेतनशील हुनुहुन्छ। उहाँहरूलाई हामीले खुवाएर होइन, उहाँहरूसँग सँगै एकाकार गरेर हुँदाखेरि मैले चाहिँ चियाको पैसा तिर्छु भने कहिलेकाहीँ उहाँहरूले पनि पैसा तिरेर पनि हामी सँगै एकाकार भएर आन्दोलनमा होमिएको अवस्था हो।
हुन्छ सन्तोषजी, समय र संवादको लागि यहाँलाई धन्यवाद। अन्त्यमा केही भन्नु छ?
नेपाली राजनीतिमा आदर्शवान व्यक्तिहरूको खोजी भइरहेको छ। म आदर्शवान नागरिक बनेर चाहिँ राजनीतिमा आउन चाहन्छु। मलाई जसरी आक्षेप लागेको छ, यो आक्षेपलाई मैले आफ्नो व्यवहारहरूबाट कटाउन चाहन्छु। यस्तै धेरै युवाहरूलाई चाहिँ राजनीतिबाट वितृष्णा पैदा गराउने र नपढेका अबुझहरूलाई राजनीतिमा स्थापित गर्ने खेलोहरू भइरहेको छ, जसको आवाजमा अलिकति चाहिँ न्यायका निम्ति उनीहरूको आवाज अलिकति चर्कोसँग सुनिन्छ, त्यसको विरुद्ध चाहिँ जाल बुन्ने कुरा यो स्वाभाविकतामा यो स्वीकार्य छ। किनभने उहाँहरूको भाग खोसिएको छ, जसले अध्ययन गरेका छैनन्, जसले मेहनत गरेका छैनन्, जसले चाहिँ फरक बाटोबाट कसैको नाता परेर चाहिँ नेतृत्वमा स्थापित हुन खोजिरहेका छन् वा कुनै चाहिँ कारणले उनीहरू चाहिँ नेतृत्वमा स्थापित हुन खोजिरहेका छन्, उनीहरूका निम्ति हामी गाँडो हो। तर वास्तवमै भन्ने हो भने यो समाज सेवा र चाहिँ समाजलाई अझै बढोत्तरी गरेर अगाडि बढाउनका निम्ति हामी जस्ता पढे लेखेका साथीहरू चाहिँ राजनीतिमा आउनुपर्छ। मभन्दा अझै राम्रो चाहिँ अब्बल रूपमा पढ्ने साथीहरू जो विदेश हुनुभएको छ, विदेशिनु भएको छ, उहाँहरू पनि रिटर्न भएर नेपाली राजनीतिलाई सफा गराउनका निम्ति जोरदारसँग चाहिँ लाग्नुपर्छ। नेताले जहिले पनि आदर्शको जिन्दगी जिउनुपर्छ। म बारम्बार भन्ने गरेको छु, नेताले आदर्शको जिन्दगी जिउनुपर्छ। किन पनि भन्दाखेरि नेतालाई फलो गर्ने समाज हुन्छ, समाजलाई लिड गर्ने नेता हुन्छ। तसर्थ त्यो लिड गर्ने नेता नै यदि चाहिँ गलत प्रवृत्तिको चाहिँ व्यक्ति पर्यो भने त्यो समाज गलत बाटोतिर जान्छ। तसर्थ नेताले जहिले पनि आदर्शको जिन्दगी जिउनुपर्छ र त्यसपछि पार्टी भनेको चाहिँ भविष्यमा आउने समाजका निम्ति, भविष्यमा आउने समाजलाई आफ्नो भ्रूणमा विकास गरेर त्यो पार्टीले चाहिँ आफ्नो सङ्गठनमा त्यस्तै खालको अभ्यासहरू गर्नुपर्छ। हामी विधि र सिस्टमका निम्ति लडेका मान्छेहरू हौँ। हामी माधव नेपालसँग निकट भनेर चाहिँ हामीलाई चिन्छन्। किनभने भन्दाखेरि यो संविधानको रक्षाका निम्ति, यो मुलुकको स्वाधीनताको रक्षाका निम्ति, कम्युनिस्ट आन्दोलनको बचाउनका निम्ति आफ्नो पार्टी पनि चाहिँ कुर्बानी गरेर चाहिँ पार्टीबाट कारवाही हुँदाखेरि पनि एकदमै निडरताका साथ उहाँहरू जसरी सङ्घर्ष गरिराख्नु भएको छ, त्यो स्पिरिटमा आज हामी छौँ। हामी यहाँबाट त्यो सन्देश दिइराखेका छौँ। नेपालमा पहिलोपटक प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने मसाल उठाउने हात लिएर तपाईँहरूको अगाडि उपस्थित भएको छु। यो सानोतिनो पुँजी होइन, यो राजनीतिक पुँजीमाथि जसरी प्रहार गरिएको छ, यो सम्पूर्ण यो आन्दोलनकारी, यो आन्दोलनसँग सम्बन्धित सबै र संविधान प्रेमीहरूको माथिको प्रहार हो। यो प्रहारलाई हामी मिलेर जुधेर लड्नुपर्छ भन्ने मलाई लाग्छ। म एक्लै यसमा सम्भव नहुन सक्छ। म सबै साथीहरूलाई पनि आह्वान व्यक्त गर्न चाहन्छु, म यदि गल्ती रहेछु भने म पृथ्वीनारायण क्याम्पसको गेटमा एउटा चाहिँ रसी लाउने ठाउँ छ, त्यही रसी लाउने ठाउँमा झुन्डिएर म मर्नका निम्ति पनि तयार छु। किन पनि भने मैले यसरी किन भनिराखेको छु भने जब एकदमै इमान्दारपूर्वक भित्री मनबाट चाहिँ आफू राजनीतिमा आइरहेको व्यक्तिलाई यसरी प्रहार गर्दाखेरि एकदम छिर्ण चाहिँ भित्र टुक्रा टुक्रा भइँदो रहेछ। तर टुक्रा टुक्रालाई जोडेर कसरी चाहिँ मैले म माथि हानिएका ढुङ्गाहरूलाई चाहिँ जोडेर कसरी घर बनाएर अगाडि बढ्नुपर्छ त्यो कुरा पनि म हेक्का राख्दै ती ढुङ्गाहरू बटुल्ने तर्खरमा छु। यो मलाई मेरो निम्ति मल हो, यो मेरा निम्ति चाहिँ एउटा खुड्किलो हो, यो खुड्किलो म पार गरेरै छोड्छु भन्ने चाहिँ मेरो प्रतिबद्धता पनि तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ पृथ्वीनारायण क्याम्पस अनिराष्ट्रिय बिउ कार्यवाहक अध्यक्ष एवं स्थायी कमिटी सदस्य सन्तोष नेउपानेसँग।
धन्यवाद।
माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।